त्यति बेला उहाँहरू अरू पुरानो पार्टीको युवा नेताहरूको एजमा मात्र पुग्नुहुनेछ, यानि कि 50 वर्ष। त्यसैले
हिट नेपाल, जे हिट त्यही फिट।
यस सभाका सभाध्यक्षज्यू, नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू, नयाँ शक्ति पार्टीका नेता नवराजी, त्यसै गरिकन नयाँ शक्तिका सम्पूर्ण नेताज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो नमस्कार। पूर्ववक्ता साथीहरूले सशक्त रूपमा नयाँ शक्तिको बारेमा र आजको राजनीतिक आवश्यकताको बारेमा स्पष्ट रूपमा बोलेर गइसक्नुभयो। धेरै भन्नुपर्ने कुरा खास छैन, तर अघि दीपक लामाजीले भन्नुभयो कि म यो धरतीको पुत्र हुँ। मलाई पनि एकचोटि भन्नु मन लाग्यो कि म पनि यो धरतीको पुत्री हुँ। ललितपुर जिल्ला जहाँ म जन्मेको थिएँ र जहाँ म अहिले पनि बस्छु। यो जिल्ला हेर्दाखेरि सानो ललितपुर अथवा कृतिपुर भन्छौँ हामी। यो जिल्लाले धेरै परसम्मको भूभाग छोएको छ र प्राकृतिक रूपमा पनि यो जिल्ला गोदावरी जस्तो गोदावरी गरेको गोदावरी गार्डन यहीँ छ। त्यहाँ अनेकौँ किसिमका चराचुरुङ्गी वनस्पति र त्यहाँ पानीको सोर्स एकदमै राम्रो छ। तर यति हुँदा हुँदै पनि ललितपुरले अझै विकास पाइसकेको छैन जस्तो मलाई अनुभूति हुन्छ, किनकि जब यो ठाउँमा फेरि यति धेरै तीर्थस्थलहरू पनि छन्, जस्तो कि माथि सन्तानेश्वर, वज्रबाराही लगायतका यो एक नम्बर क्षेत्रभित्रै पर्छन् र यहाँ अझै पनि विकासले झल्को देखाइसकेको छैन भन्ने मलाई महसुस यसकारण हुन्छ, किनकि आजभन्दा 40औँ वर्ष अगाडि जब म जन्मिएको थिएँ, मैले जब हिँड्न जाने त्यति बेलादेखि जब कच्ची रोड देख्थेँ त्यो अहिले पनि पिच भइसकेको छैन। यहाँ विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई हामीले भोट हालेर विजय गराएर त पठायौँ, तर उहाँहरूबाट काम भइरहेको छैन। त्यो यसको प्रमाण हो यहाँको कच्ची रोड। भने पछाडि उहाँहरूको प्रतिबद्धता पत्रमा राखिएका फुलबुट्टे कुराहरू पत्याएर हजुरहरूले आज पनि उहाँहरूलाई मत दिनुहुन्छ, भोट दिनुहुन्छ भने त्यो एकदमै गुनासोपूर्ण हुनेछ। त्यसैले पनि हामीले आफ्नो नयाँ विचार सारेका छौँ। एकपटक विश्वास गर्नुहोस् र नयाँ शक्तिलाई आँखा चिन्हमा मतदान गर्नुहोस्, किनकि हाम्रा अधिकांश 70% उम्मेद्वारहरू 30 वर्षभन्दा माथिका हुनुहुन्न। आजको 20 वर्ष पछाडि जब भनेका छौँ हामीले देशले समृद्धि पाउनेछ, त्यति बेला उहाँहरू अरू पुरानो पार्टीको युवा नेताहरूको एजमा मात्र पुग्नुहुनेछ, यानि कि 50 वर्ष। त्यसैले सत्यलाई चिन्ने प्रयास गर्नुहोस् र आँखा खोल्नुहोस् भन्न चाहन्छु। कारीश्मा मानन्धरले आज यति मात्रै भन्न चाहे। धन्यवाद।
हेलो, ठिक छ। कारीश्माजी, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ एउटा राष्ट्रिय सदाबहार नायिका, सुपरिचित कलाकार, एउटा पार्टीको राजनीतिमा लागेर त तपाईँ पार्टीको एउटा नेत्री मात्रमा सीमित हुनुभयो है?
हजुर, होइन, म पहिला त 3 करोड नेपालीहरूको कलाकार हुँ, त्यसपछि म एउटा पार्टी, आफ्नो विचार मिल्ने पार्टीसँग आबद्ध छु, त्यति मात्रै हो।
ए, अहिले तपाईँ चुनावी दौडानमा हुनुहुन्छ, देशभरि हिँडिराख्नु भएको छ, के पाउनु भएको छ?
हजुर हजुर।
कलाकार यसरी जनताको घर दैलोमा गइराख्नु भएको छ, उहाँहरूको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
मलाई के लाग्छ भने कलाकारको त अझ एउटा भेट्ने माध्यम भनेको सिनेमा हल हुने गर्थ्यो। राजनीतिज्ञहरू जनतासँग अझै नजिक हुनुपर्छ जस्तो मलाई लाग्छ र अहिले कलाकारको नाताले चाहिँ म हलद्वारा उहाँहरूसँग चाहिँ पुग्थेँ भने अहिले आएर म एउटा राजनीतिज्ञ छु र मलाई लाग्छ राजनीतिज्ञ प्रत्यक्ष रूपमा नजिकबाट चाहिँ नागरिकहरूलाई चिन्न जरुरी छ, जुन म गरिरहेको छु।
कलाकारलाई राष्ट्रिय गहनाको रूपमा लिइन्छ, तपाईँ एउटा पार्टीभित्र रहनुभयो, कलाकार राष्ट्रिय राजनीतिमा आउनु हुँदैन भन्ने आवाज पनि उठिरहेको छ नि।
हजुर हजुर। मलाई लाग्छ हरेक क्षेत्र, वर्ग, समुदायका मानिसहरू राजनीतिमा चासो राख्नुपर्छ र सके सक्रिय भएर काम पनि गर्नुपर्दछ। र कलाकार राष्ट्रको गहना होइनन्, कलाकार राष्ट्रको अङ्गहरू हुन्। किनभने कला संस्कृति कुनै पनि राष्ट्रको संस्कृति, त्यहाँको भाषा, त्यहाँको चाहिँ नि धर्म बिना त्यो देशको पहिचान हुँदैन। त्यसैले हामी राष्ट्रका अङ्गहरू हौँ।
नयाँ शक्ति नै किन रोज्नुभयो तपाईँले राजनीतिमा आउनको लागि?
अहिले त्यतिका लामो तपाईँले कार्यक्रम हेर्नुभयो, हाम्रो विचारहरू सुन्नुभयो होला। पक्कै पनि हामी नयाँ एउटा विचारलाई उठान गरेर अगाडि बढेका छौँ। त्यसैले पनि म नयाँ शक्तिमा आबद्ध छु, किनकि अबको निकास भनेको आर्थिक विकास, राष्ट्रलाई अब समृद्धितर्फ लानुपर्छ, राजनीतिक भागभन्डामा अल्झिएर बस्नुहुन्न। हस्, धन्यवाद। त्यति बेला उहाँहरू अरू पुरानो पार्टीको युवा नेताहरूको एजमा मात्र पुग्नुहुनेछ, यानि कि 50 वर्ष। त्यसैले
हिट नेपाल, जे हिट त्यही फिट।
यस सभाका सभाध्यक्षज्यू, नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू, नयाँ शक्ति पार्टीका नेता नवराजजी, त्यसै गरिकन नयाँ शक्तिका सम्पूर्ण नेताज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा मेरो नमस्कार। पूर्ववक्ता साथीहरूले सशक्त रूपमा नयाँ शक्तिको बारेमा र आजको राजनीतिक आवश्यकताको बारेमा स्पष्ट रूपमा बोलेर गइसक्नुभयो। धेरै भन्नुपर्ने कुरा खास छैन, तर अघि दीपक लामाजीले भन्नुभयो कि म यो धरतीको पुत्र हुँ। मलाई पनि एकचोटि भन्नु मन लाग्यो कि म पनि यो धरतीको पुत्री हुँ। ललितपुर जिल्ला जहाँ म जन्मेको थिएँ र जहाँ म अहिले पनि बस्छु। यो जिल्ला हेर्दाखेरि सानो ललितपुर अथवा कृतिपुर भन्छौँ हामी। यो जिल्लाले धेरै परसम्मको भूभाग छोएको छ र प्राकृतिक रूपमा पनि यो जिल्ला गोदावरी जस्तो गोदावरी गरिको गोदावरी गार्डन यहीँ छ। त्यहाँ अनेकौँ किसिमका चराचुरुङ्गी, वनस्पति र त्यहाँ पानीको सोर्स एकदमै राम्रो छ। तर यति हुँदा हुँदै पनि ललितपुरले अझै विकास पाइसकेको छैन जस्तो मलाई अनुभूति हुन्छ। किनकि जब यो ठाउँमा फेरि यति धेरै तीर्थस्थलहरू पनि छन्, जस्तो कि माथि सन्तानेश्वर, वज्रबाराही लगायतका यो एक नम्बर क्षेत्रभित्रै पर्छन् र यहाँ अझै पनि विकासले झल्को देखाइसकेको छैन भन्ने मलाई महसुस यसकारण हुन्छ, किनकि आजभन्दा 40औँ वर्ष अगाडि जब म जन्मिएको थिएँ, मैले जब हिँड्न जाने त्यति बेलादेखि जब कच्ची रोड देख्थेँ त्यो अहिले पनि पिच भइसकेको छैन। यहाँ विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई हामीले भोट हालेर विजय गराएर त पठायौँ, तर उहाँहरूबाट काम भइरहेको छैन। त्यो यसको प्रमाण हो यहाँको कच्ची रोड। भने पछाडि उहाँहरूको प्रतिबद्धता पत्रमा राखिएका फुलबुट्टे कुराहरू पत्याएर हजुरहरूले आज पनि उहाँहरूलाई मत दिनुहुन्छ, भोट दिनुहुन्छ भने त्यो एकदमै गुनासोपूर्ण हुनेछ। त्यसैले पनि हामीले आफ्नो नयाँ विचार सारेका छौँ। एकपटक विश्वास गर्नुहोस् र नयाँ शक्तिलाई आँखा चिनाउमा मतदान गर्नुहोस्, किनकि हाम्रा अधिकांश 70% उम्मेद्वारहरू 30 वर्षभन्दा माथिका हुनुहुन्न। आजको 20 वर्ष पछाडि जब भनेका छौँ हामीले देशले समृद्धि पाउनेछ, त्यति बेला उहाँहरू अरू पुरानो पार्टीको युवा नेताहरूको एजमा मात्र पुग्नुहुनेछ, यानि कि 50 वर्ष। त्यसैले सत्यलाई चिन्ने प्रयास गर्नुहोस् र आँखा खोल्नुहोस् भन्न चाहन्छु। कारीश्मा मानन्धरले आज यति मात्रै भन्न चाहे। धन्यवाद।
हेलो, ठिक छ। कारीश्माजी, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ एउटा राष्ट्रिय सदाबहार नायिका, सुपरिचित कलाकार, एउटा पार्टीको राजनीतिमा लागेर त तपाईँ पार्टीको एउटा नेत्री मात्रमा सीमित हुनुभयो है?
हजुर, होइन, म पहिला त 3 करोड नेपालीहरूको कलाकार हुँ, त्यसपछि म एउटा पार्टी, आफ्नो विचार मिल्ने पार्टीसँग आबद्ध छु, त्यति मात्रै हो।
ए, अहिले तपाईँ चुनावी दौडानमा हुनुहुन्छ, देशभरि हिँडिराख्नु भएको छ, के पाउनु भएको छ?
हजुर हजुर,
कलाकार यसरी जनताको घर दैलोमा गइराख्नु भएको छ, उहाँहरूको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
मलाई के लाग्छ भने कलाकारको त अझ एउटा भेट्ने माध्यम भनेको सिनेमा हल हुने गर्थ्यो। राजनीतिज्ञहरू जनतासँग अझै नजिक हुनुपर्छ जस्तो मलाई लाग्छ र अहिले कलाकारको नाताले चाहिँ म हलद्वारा उहाँहरूसँग चाहिँ पुग्थेँ भने अहिले आएर म एउटा राजनीतिज्ञ छु र मलाई लाग्छ राजनीतिज्ञ प्रत्यक्ष रूपमा नजिकबाट चाहिँ नागरिकहरूलाई चिन्न जरुरी छ, जुन म गरिरहेको छु।
कलाकारलाई राष्ट्रिय गहनाको रूपमा लिइन्छ, तपाईँ एउटा पार्टीभित्र रहनुभयो, कलाकार राष्ट्रिय राजनीतिमा आउनु हुँदैन भन्ने आवाज पनि उठिरहेको छ नि।
हजुर हजुर, मलाई लाग्छ हरेक क्षेत्र, वर्ग, समुदायका मानिसहरू राजनीतिमा चासो राख्नुपर्छ र सके सक्रिय भएर काम पनि गर्नुपर्दछ र कलाकार राष्ट्रको गहना होइनन्, कलाकार राष्ट्रको अङ्गहरू हुन्।
किनभने कला संस्कृति कुनै पनि राष्ट्रको संस्कृति, त्यहाँको भाषा, त्यहाँको चाहिँ नि धर्म बिना त्यो देशको पहिचान हुँदैन। त्यसैले हामी राष्ट्रका अङ्गहरू हौँ।
नयाँ शक्ति नै किन रोज्नुभयो तपाईँले राजनीतिमा आउनका लागि?
अहिले त्यतिका लामो तपाईँले कार्यक्रम हेर्नुभयो, हाम्रो विचारहरू सुन्नुभयो होला। पक्कै पनि हामी नयाँ एउटा विचारलाई उठान गरेर अगाडि बढेका छौँ। त्यसैले पनि म नयाँ शक्तिमा आबद्ध छु, किनकि अबको निकास भनेको आर्थिक विकास, राष्ट्रलाई अब समृद्धितर्फ लानुपर्छ, राजनीतिक भागभन्डामा अल्झिएर बस्नुहुन्न। हस्, धन्यवाद।
हिट नेपाल, जे हिट त्यही फिट।